नमस्कार, म सुरेन्द्र कार्की फेरि तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूलाई फेरि जिज्ञासा लाग्ला म आज कुन टपिक लिएर आएको छु। तपाईँहरूले मलाई सोध्नुहुन्थ्यो के नेपालीहरू सामान्य काम गर्नको लागि जर्मनी आउन सक्छन् भनेर सोध्नुहुन्थ्यो। त्यसै सिलसिलामा म आज नेपालीहरूको ठाउँमा आएको छु। ल त आउनुहोस्, उहाँहरूसँगै सोधौँ के कस्तो छ, कसरी यहाँ काम गर्नलाई आउनुभयो अनि काम गर्नको लागि के के गर्नुपर्छ, के नेपालबाट आफन्तहरूलाई पनि यो फ्याक्ट्रीमा काम गर्न आउनको लागि लिएर आउन सकिन्छ कि सकिँदैन, उहाँहरूकै मुखबाट सत्य तथ्य बुझौँ। ल त फेरि म तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूलाई अघि भनिसकेको थिएँ, म दुईजना नेपालीहरू जो अहिले फ्याक्ट्रीमा, म उहाँहरूलाई एक दुईवटा क्वेसनहरू सोध्नलाई गइरहेको छु। यो एउटा अनौपचारिक अन्तर्वार्ता हो। अब उहाँहरूकै मुखबाट सुनौँ। पहिले सुरु उहाँहरूलाई यो कार्यक्रममा स्वागत गरौँ। धन्यवाद तपाईँहरू आउनुभएकोमा।
नमस्ते।
नमस्कार।
ल, मेरो कार्यक्रमको टपिक अगाडि बढाउनुभन्दा अगाडि पहिले परिचयमा जाउँ।
नमस्ते, मेरो नाम ललित बस्नेत। म हाल जर्मनीमा कार्यरत छु।
नमस्कार, म सबिन खड्का, भोजपुरदेखि। हाल म जर्मनमा कार्यरत छु।
तपाईँहरू जर्मनी आउनुभएको कति भयो?
कम्प्लिट 3 वर्ष पुरा भयो अहिले।
3 वर्ष।
एकैचोटि सँगसँगै आउनुभएको?
हजुर, हामी एकैचोटि भन्दा पनि म 3 महिना अगाडि आएको थिएँ।
हजुर।
त्यसपछि मैले यहाँ कामको सबै कुरा खोजिसकेपछि हामी सँगै फेरि 3 महिना पछाडि हामी सँगै आयौँ।
जर्मनी आउनुभयो, के सम्बन्धीमा काम गर्नुहुन्छ तपाईँहरू भन्न मिल्छ?
एकदम आफूले गर्ने काम त भन्न मिल्छ नै।
हजुर।
हामी यहाँ चाहिँ मासु सम्बन्धी काम गर्छौँ, मासु फ्याक्ट्रीमा।
मासु फ्याक्ट्रीमा सबैजना
सबैजना।
हामी नेपाली यहाँ आएको ग्रुपमा सबैजना हामी एउटै कम्पनीमा काम गर्छौँ।
ग्रुप भन्नाले कतिजना नेपालीहरू मासु फ्याक्ट्रीमा काम गर्नुहुन्छ?
हामी सुरुमा आउँदाखेरि चाहिँ हामी 16जना ग्रुप आएका हौँ।
हजुर,
16जनामा अब यहाँ साथीहरू अहिले बाहिर कता कता जानुभएको छ, हामी 9जना छौँ।
9जना चाहिँ अहिलेको फ्याक्ट्रीमा काम गरिराख्नु भएको छ विगत 3 वर्षदेखि नै।
हजुर, हामी कार्यरत छौँ विगत 3 वर्षदेखि।
ओके। अनि अर्को क्वेसन आउन सक्छ, तपाईँहरूले यही फ्याक्ट्रीमै काम गर्नुपर्छ भन्ने छ कि तपाईँलाई यदि अर्को ठाउँमा अलिकति राम्रो खालको अफर आयो भने जानलाई सक्नुहुन्छ कि के छ
हामीलाई यस्तो छ, हामीलाई पहिला 1 वर्ष चाहिँ यही जुन कम्पनीमा लाग्यो त्यही कम्पनीमा अनिवार्य काम गर्नुपर्ने स्थिति थियो। अहिले पछिल्लो समयमा चाहिँ हामीले फ्री ओपन कार्ड पाइसकेपछि हामी जर्मनको जुनसुकै ठाउँमा पनि गएर काम गर्न पाइन्छ।
काम चेन्ज गर्न पनि पायो।
यही कम्पनीमा काम गर्नुपर्छ भन्ने छैन।
भन्ने छैन।
छैन।
ओके। अनि के कस्तो छ, जस्तो हामीहरूले खाडी मुलुकहरूमा सुनिरहन्छौँ नि, त्यो पासपोर्ट, काम गर्ने इजाजत कम्पनीले राख्छ, ती मान्छेहरूले त्यहाँनिर काम गर्नुपर्छ, 3देखि 6 महिनासम्मको तलब दिएको हुँदैन, त्यस्तो सिस्टम जर्मनीमा हुन्छ के छ?
जर्मनमा त छैन। यहाँ जर्मनको नियमअनुसार यहाँ अर्काको डकुमेन्ट कसैले राख्न पाउँदैन, स्वयं आफूसँग हुनुपर्छ।
हजुर। ओके।
र यहाँ काममा अर्को खाडी मुलुक जस्तो भिसामा उसमा केही समस्या हुँदैन।
तलबको के छ, महिनै महिना लागेपछि आउँछ?
एकदम तलबमा केहीमा यहाँको रुल जर्मनको नियम अनुसार जुन दिन दिनुपर्ने जुन छ त्यस अनुसार आउँछ, त्यसमा केही समस्या छैन।
त्यस्तो खाडी मुलुक जस्तो यहाँनिर छैन।
खाडीमा त्यस्तो केही छैन।
अनि अब तपाईँहरू मासु फ्याक्ट्रीमा काम गर्नुहुन्छ, कस्तो छ, कम्पनीले नै खाना बस्न दिएको छ कि आफैले खानु पर्नु हो कि बस्नुपर्ने हो, के छ?
यहाँ चाहिँ जर्मनमा चाहिँ यहाँ हामी आइकन चाहिँ यहाँ बस्ने खाने आफ्नो हो, हामी काम मात्रै कम्पनीमा गर्ने हो,
ओके। कामको तलबबाट जुन आउँछ त्यसमा आफैले खानु पर्यो, बस्नु पर्यो, बसेको पैसा र खाएको पैसा काटेपछि अरू बच्ने पैसा लगभग 1-1.5 लाख जति नेपाली बच्छ।
आफैले आफ्नो हुन्छ। हजुर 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 हो।
मैले त्यो सोच्नु पर्यो, 1 लाख जति, लगभग 1 लाखदेखि माथि नेपाली बचाउन सक्छन्।
त्यही हो।
1 लाख कमाउन जर्मनमा त्यति गाह्रो छैन।
छैन। धन्यवाद। कस्तो छ, कस्तो सिस्टमले काम गर्नुपर्ने हो? एउटै जस्तो रोटेसन सिस्टम हो, जस्तो सिफ्ट सिस्टम भन्छ, कस्तो छ? सिफ्ट सिस्टम अनुसार हो कि उयो वोकन एन्डहरू विकेन्डहरूमा पनि काम गर्नुपर्ने हो, के छ?
सिफ्ट सिस्टमै हुन्छ।
हजुर, यहाँ
हजुर
अब मर्निङ सिफ्ट र अब सेकेन्ड सिफ्ट भनौँ न, यसरी हुन्छ।
हजुर
अनि त्यसरी नै गरिन्छ, दुई सिफ्ट गरिन्छ।
हजुर। वोकन एन्डमा गर्नुपर्छ?
अब विकेन्ड भनेको अब त्यो छुट्टीको समय भनेको अब सरकारी छुट्टी र यो अब शनिबार आइतबार भन्ने हुन्छ होइन। शनिबार काम अलिक बढी भएको बेलामा शनिबार काम हुन्छ, नभएको बेलामा शनिबार आइतबार छुट्टी हुन्छ,
हजुर। कस्तो छ?
विकेन्ड सन्डे चाहिँ हाम्रो टोटली जहिले बन्द हुन्छ र पब्लिक होलिडेमा यहाँ काम हुन्न,
त्यसको तलब पाइन्छ?
पाइन्छ,
पैसा
पाइन्छ। ओटी भन्छ नि, ओभर टाइम गर्ने नियम हो, सोध्छ नि त नेपालीहरूले, त्यस्तो कस्तो सिस्टम छ तपाईँहरूले काम गर्ने ठाउँमा?
कम्पनीमा छ, तर हामीले चाहिँ गरेका छैनौँ, किनकि हामीले 8 घन्टा काम भए अब हामी एकछिन काम गर्ने होइन, हामी लङ टाइम काम गर्ने मान्छेले 8 घन्टा भए हामीलाई नर्मल काम गर्न सकिन्छ, त्योभन्दा माथि हामीले गरेका छैनौँ।
ओके ओके। तपाईँहरू कसरी जर्मनी आउनुभयो? डाइरेक्ट नेपालबाट प्रोसेस गरेर आउनुभयो कि के हो?
होइन, हामी सुरुमा आउँदाखेरि हामी 2010मा नेपालबाट पोल्यान्ड आयौँ।
हजुर
पोल्यान्डमा हामीले 5 वर्ष काम गरिसकेपछि त्यहाँको हामीले पर्मानेन्ट रेसिडेन्ट कार्ड लियौँ र त्यसपछि अनि हामीले जर्मनको लागि प्रोसेस गऱ्यौँ।
हजुर। सबैजना ग्रुपै मिलाएर अनि त्यस पछाडि जर्मनी आउनुभयो।
हामी यहाँ जति आएका छौँ पोल्यान्डको पर्मानेन्ट रेसिडेन्ट कार्ड भएर मात्रै आएका छौँ, त्योभन्दा बाहिरले यहाँ प्रोसेस गर्न अनुमति छैन।
ओके।
जो पर्मानेन्ट रेसिडेन्ट कार्ड हुनुहुन्छ उहाँहरू मात्रै हामी आएको।
पोल्यान्डको एक वर्ष कार्डले यहाँ काम गर्नलाई आउन पाउँछन् कि पाउँदैनन्?
त्यो अहिलेसम्म त्यो नियममा छैन,
पाउँदैन।
हजुर।
किनकि यहाँ आएपछि त्यो डकुमेन्ट सेक्रेटरीले त्यो दुगो टर्मिनल चार्ज भन्ने लेखेको हुन्छ पोल्यान्ड कार्डमा, हो त्यो लेखेको व्यक्तिले त्यो भएको कार्डले मात्रै यहाँ काम गर्ने अनुमति छ अहिले।
ओके। ए अनि के छ जर्मनी भिसा, त्यो पोल्यान्डको पिआरलाई जर्मनी भिसामा यहाँ आइसकेपछि रिन्यू गर्नलाई मिल्छ?
हजुर, यहाँको न्यूनतम मापदण्ड पुरा गरेपछि त्यो रिन्यू गर्नलाई मिल्छ। रिन्यू भन्नाले हामीले पोल्यान्डको कार्ड पोल्यान्डकै हुन्छ, यहाँ बसोबासको लागि जर्मन सरकारले अर्को टेम्पोररी कार्ड दिन्छ, टेम्पोररी भिसा दिन्छ।
हजुर। अनि यहाँ चाहिँ कस्तो छ, कति वर्षपछि पिआर पाउने सम्भावना छ तपाईँहरूको अनुभवको आधारमा?
हामीले लगातार 5 वर्ष बसेर 5 वर्ष हामीले गभर्मेन्टलाई ट्याक्स तिर्यौँ भने र त्यसपछि हामीले यहाँको सरकारी मान्यता B1 भन्ने B1 भन्ने एउटा कोर्स हुन्छ, त्यो ल्याङ्ग्वेज कोर्स, त्यो पास गरियो सर्टिफिकेट भयो भने हामीले अनलिमिटेड कार्ड पाउन सकिन्छ।
हजुर। ल्याङ्ग्वेज कोर्स। हजुर। ओके। त्यो जर्मनीको अनलिमिटेड कार्ड भइसकेपछि, पिआर भइसकेपछि पोल्यान्डमा जानु परेन कि के हो?
हजुर, यहाँको अहिले पनि हामी यहाँको पोल्यान्डको कार्ड आवश्यकता त होइन, त्यही पनि हामीले सेल्फ डिफेन्सको लागि त्यहाँको रिन्यू चाहिँ गरेका छौँ, रिन्यू गर्न हामी गइरहेका छौँ।
हजुर।
त्यहाँको भइसकेपछि हामीलाई पोल्यान्डसँग सरोकार भएन।
ए तपाईँहरूलाई थाहा छ, यदि आफन्त यहाँ जर्मनीमा काम गरिसकेको मान्छेले के आफन्त परिवारहरूलाई लिएर आउनलाई सक्छ?
त्यसको लागि अब प्रोसेसहरू आफ्नै हुन्छ होइन। अब फ्यामिली ल्याउनको लागि यहाँनिर चाहिँ घर अपार्ट लिनु पर्दो रहेछ। त्यो अपार्ट लिएर अनि आफ्नो फर्स्टमा अब कि श्रीमान कि श्रीमती होइन ल्याउने, अनि त्यहाँदेखि बच्चाहरूको लागि प्रोसेस गर्न मिल्छ यहाँको कागजले, ट्याक्स तिरेर काम गरिसकेपछि भन्ने चाहिँ छ।
ओके। थुप्रै मान्छेहरूको मनमा जिज्ञासा छ, तपाईँहरू मासु फ्याक्ट्रीमा काम गर्नुहुन्छ, के तपाईँहरूले चाहनुभयो भने यहाँको मासु फ्याक्ट्रीको मालिकलाई भनेर एउटा कन्ट्र्याक्ट पेपर बनाएर नेपालका आफन्तहरूलाई लिएर आउनलाई सक्नुहुन्छ?
मैले बुझेअनुसार अहिलेसम्म जर्मनमा हामीले ल्याउन सक्ने भनेको मेरो फ्यामिली, मेरो श्रीमती, डिपेन्डेन्ट भिसा, मेरो बच्चा, त्यो पनि 18 वर्ष मुनिकोलाई चाहिँ ल्याउन सकिन्छ। त्योभन्दा बाहिर मैले कामै लाउने हिसाबले फाल्टो मान्छेलाई जर्मनमा कि अब कुनै स्केल भएको मान्छे, कुनै डक्टरी अथवा कुनै अब पाइलट, कुनै स्केल भएको मान्छे पढ्न आउन गर्नको लागि त्यो अनुमति छ। कामकै लागि वर्किङ भिसामा ल्याउने अनुमति मैले बुझे अनुसार अहिलेसम्म त्यो छैन जर्मनमा।
साधारण नर्मल कामदार ल्याउनको लागि चाहिँ अनुमति छैन यहाँ, त्यसरी आउन सकिँदैन। उही भाइले भने जस्तो स्किलमा चाहिँ कुनै आफ्नो छ भने आउन सकियो, ल्याउन सकियो। त्यसमा नि अब कम्पनी थ्रुबाट गर्ने हो कि अरू अरू नियमहरू पनि छ, त्यही अनुसारले गर्न सकिन्छ। तर साधारण वर्करको लागि कामदार भनेर चाहिँ ल्याउन सकिने अवस्था छैन।
ल धन्यवाद। तपाईँहरूले छोटो मिठो भए पनि थुप्रै नेपालीहरूले बुझ्न चाहिरहेको सामान्य रूपमा कसरी नेपालीहरू यहाँ काम गर्न आउँदा रहेछन् जर्मनीमा, होइन, के के प्रोसेस गरेर आउँदा रहेछन् त्यसको बारेमा भनिदिनु भयो, धन्यवाद। अब तपाईँहरूको आफ्नो तर्फबाट कोही हेर्ने मान्छेहरूलाई जुन मेरो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ उनीहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ।
हजुर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई धन्यवाद।
धेरै टाढादेखि आएर हाम्रो मनको कुरा सेयर गर्ने अवसर दिनुभएकोमा फेरि पनि हाम्रो सुरेन्द्र सर र हाम्रो सुन्दर सरलाई पनि हृदयदेखि नै धन्यवाद भन्दै यहाँ आउनुहुने साथीहरूलाई आउनुहोस् जर्मनमा, अब पैसाको लागि आफू सेटिस्फाइड हुन सकिन्छ, राम्रै छ, यहाँको हेल्थ सेक्टरहरू राम्रो छ भन्न चाहन्छु। लिगली रूपमा काम गर्दाखेरि राम्रै छ समग्र रूपमा जर्मन भन्न चाहन्छु।
ल त तपाईँहरूलाई भनिहालेँ, उहाँहरू दुईजना साथीहरू ललित सर र सबिन सरले जुन भन्नुभयो जस्ताको त्यस्तै तपाईँहरू समक्ष राखिदिएको हुँ। यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा गएर क्वेसन गर्नुहोला, मेरो तर्फबाट जानेका कुराहरू तपाईँहरूलाई भन्नेछु। यति भन्दै आजको कार्यक्रमबाट बिदा भएँ। हस्त धन्यवाद। Bye bye.